अथ श्री स्वस्थानी व्रतकथा। अष्टासु च दले स्वेषु मातृकाष्टस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्दिका सावा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। अथ श्री स्वस्थानी व्रतकथा। अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। यता पार्वतीले अनेक ठाउँमा खोजी गर्दा पनि श्री महादेवलाई नदेखी हार मानी, पहिले पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि फेरि कुनै खबर नगरी कता जानुभयो होला भन्ने विचारले ध्यान दृष्टिले हेर्दा मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन्। त्यसपछि पार्वती बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। शिव पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरू जहाँ तहाँ खोजी गर्न लागे। उनीहरू कहीँ पनि भेट्न नसकी हार मानी फर्केर आउँदा बागमतीका किनारमा तपस्या गरेर बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तै भयो, तसर्थ हामीमाथि करुणा राखी उहाँ कता जानुभएको हो बताइदिनुहोस्। फेरि तपाईँ पनि यस्ता ठाउँमा एक्लै किन बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। देवताहरूले यस्तो बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उहाँकै आराधना गरी बसिरहेको छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सुनको जस्तो वर्ण भएको तीन आँखा र एक सिङ भएको ठुलो मृगका रूपमा रही श्री महादेव मृगहरूका फौजमा क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहाँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। पार्वतीका यस्ता वचन सुनि श्री देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पनि भेट्न सकेनन्। त्यसपछि ब्रह्मा विष्णु र इन्द्र अनेक स्तुति गरी खोजी गर्न लागे। त्यसै बेला देवताहरूले लाखौँ मृगको फौज देखे। ती मृगहरूका बीचमा एउटा सबैभन्दा ठुलो मृग पनि रहेको थियो। सुनको जस्तो वर्ण र एउटा मात्र सिङ भएको त्यो मृग अत्यन्त आकर्षक देखिन्थ्यो। त्यसका आँखा पनि निकै राम्रा थिए। स्वर्गमा असङ्ख्य ताराका बीचमा चन्द्रमा जस्तो चम्किलो त्यस मृगलाई टाढैबाट देखी महादेव यिनै हुन् भन्ने विचारले देवताहरू स्तुति गर्न, हे ईश्वर, कैलाश शून्य भएको धेरै भयो, हे करुणा निधान, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यस्ता तरले अनेक स्तुति गर्दै देवताहरू मृगरूप महादेवका नजिक गए। यस्तो देखि शिव मृग उफ्री उफ्री भाग्न लाग्यो। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा हाली समाऔँ भन्दा लौ हुन्छ भनी तिनैजनाले तिनतिर बसी घेरा हाली समाउन लागे। यसअनुसार रुद्र मृगको सिङको फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाते। यसरी समाउने बित्तिकै मृग अन्तर्धान भयो। तिनैजना देवताले मृगको सिङ जोडसँग समातेकाले तीन टुक्रा भएर तिनैजनाका हातमा एक एकवटा टुक्रा पर्न गए। यस्तो देखि हामीहरूले ठुलो अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनजना त्यहीँ बसी, हे ईश्वर, हामीबाट भएको यस्तो अपराधमा क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। यसरी ब्रह्मा विष्णु र इन्द्रले गरेको स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। महादेवबाट यस्तो आज्ञा भएको सुनि देवताहरू भन्दछन्, हे ईश्वर, हजुरको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। देवताहरूले यस्तो भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरू भन्दछन्, हे प्रभु, हामीले हजुरको सिंह टुक्रा पारेर गरेको अपराध क्षमा गर्नुहोस् अनि यी सिंहका टुक्रा कहाँ राख्ने हो आज्ञा गर्नुहोस्। देवताहरूको यस्तो बिन्ती सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल मध्ये गोकर्णमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। देवताहरूले यस्तो सुनि हवस् भन्दै श्री महादेवबाट आज्ञा भए बमोजिम सिंहका टुक्राहरू तिनै लोकमा स्थापना गरे। श्री महादेव तापछि पार्वतीले तपस्या गरिरहेको बागमतीका किनारमा पुगेर पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भई ठुलो आनन्दले रहनुभयो। त्यसै बखतमा लङ्काको राजा रावण त्यहाँदेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी गीत सङ्गीतका साथ नृत्य प्रदर्शन गरी जाने गर्दथे। यसरी केही काल बितेपछि एक दिन श्री महादेव विष भाङ धतुरो खाई विचेत भइरहेका बखतमा रावण आई मृदङ्ग बजाई गाउन लाग्दा भोलेनाथबाट प्रसन्न भई, हे रावण, के माग्दछस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छ भन्यो। रावणका वचन सुनि एउटा चिज नमागी सुख पाउँदैनस्, लौ माग भनी श्री महादेवबाट पुनः आज्ञा भयो। यसरी बारम्बार श्री महादेवले एउटा चिज माग्न कर गर्नुभएकाले रावण अब के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचार गरी श्री महादेवसँग बिन्ती गर्दछ, हे ईश्वर, अरू चिज मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यसरी रावणले मागेपछि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई नै दिनुभयो। त्यसपछि जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसँग विदा भई रावण लङ्कातर्फ गयो। यता पार्वतीलाई रावणले लिएर जान लागेको वैकुण्ठनाथ विष्णुले चाल पाउनुभयो। यो त अनर्थ हुन लाग्यो भन्ने विचार गर्दै विष्णु तत्कालै वायुवेगले रावण जाँदै गरेको स्थानमा पुगी आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुहुन्छ, हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो अनि यी बोकी ल्याएकी महिला को हुन्, किन ल्याउनु भएको हो? मोहिनी रूप विष्णुका यस्ता वचन सुनि रावण भन्दछ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको आराधना गर्दा खुसी भएर उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्। अहिले म यिनलाई बोकी लङ्कातर्फ जाँदैछु। यस्तो सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे महाराज, ती के पार्वती हुन् र तपाईँलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाइएकी स्त्री तपाईँ जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्नन्? ती त पार्वती होइनन्, तपाईँलाई महादेवले झुक्क्याएछन्। साँच्चै कि पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तपाईँलाई भन्दछु, सुन्नुहोस्। महादेवले आसनका रूपमा प्रयोग गर्ने बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाएर राखेका छन्। अब तपाईँले तिनै पार्वतीलाई मागेर लैजानुहोला। मोहिनी रूप विष्णुका यस्ता कुरा पत्याई पार्वतीलाई बाटैमा छाडी रावण फर्केर कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना तरहसँग पूजा गरी राख्नुभयो। उता श्री महादेव विष भाङ धतुरो खाई विचेत अवस्थामा नै रहनुभएको समयमा रावण पुगी बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले मलाई छली मायाले एउटी महिलाको सृजना गरी दिनुभएछ। मैले थाहा पाई लिएर गएको थिएँ, तिनलाई बाटैमा थाहा नपाई लिएर गएको थिएँ, तिनलाई बाटैमा फाली आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती पाऊँ। रावणका यस्ता वचन सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी महिला सृजना गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनिदिनु भयो। रावण पनि खुसी भई महादेवलाई प्रणाम गरी महादेवका मायाद्वारा सृजना गरेकी महिलालाई काँधमा बोकी लङ्का गयो। त्यसपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याउनु भयो।
हे अगस्त्य मुनि, ताहाँपछि एक दिन पार्वतीसँग सल्लाह गरी श्री महादेव मानस सरोवरमा गई राजहंस भई जलक्रीडा गर्न लाग्नुभयो। त्यसै बेला अन्तःपुर नाम गरेको सहरमा बस्ने जालन्धर आफ्नी पतिव्रता स्त्री वृन्दासित ख्याल ठट्टा गरिरहेको थियो। त्यसै क्रममा जालन्धर आफ्नी पत्नी वृन्दालाई हेरी खुसीले गदगद हुँदै हाँस्न थाल्यो। यस्तो देखि वृन्दाले हे स्वामी, किन हाँस्नुभयो भनी सोधिन्। जालन्धर भन्दछन्, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती परम सुन्दरी पत्नी यस संसारमा अरूको हुन दुर्लभ छ भन्ने विचारले हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र श्री महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने कसो गर्नुहोला? त्यसपछि जालन्धर भन्दछ, हे प्रिय, के यो कुरा साँचो हो? उसो भए म पार्वतीलाई छल गर्न जान्छु। वृन्दासित यति भन्दै श्री महादेवको रूप लिई पार्वतीलाई छल गर्नका लागि जालन्धर कैलाश पर्वतमा गए। त्यहाँ श्री महादेव नै आउनुभयो भन्ने ठानी पार्वती हातमा कमण्डलु लिई गोडा धुनका लागि हतपताउँदै ढोकामा आइन्। यसरी पार्वतीलाई देख्न साथ श्री महादेवको वेशमा आएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वती ध्यान दृष्टिले विचार गर्दा महादेवको रूप लिई आफूलाई छल गर्न भनी जालन्धर आएको थाहा पाई द्वारपाललाई, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाको भन्दा पनि दोब्बर छिटो गतिमा पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे जगन्माता, मलाई किन आराधना गर्नुभयो? यस्तो सुनि पार्वती भन्दछिन्, हे वैकुण्ठनाथ, अहिले श्री महादेव मानस सरोवरमा जलक्रीडा गर्दै आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापिष्ट जालन्धर मलाई छल गर्न भनी श्री महादेवको रूप लिई यहाँ आएको थियो। म तत्काल मैले चाल पाइनँ र श्री महादेव नै आउनुभएको हो भन्ने ठानी खुसी हुँदै गोडा धुन भनी ढोकामा जाँदा त्यो मलाई देख्ने बित्तिकै मूर्छित भयो। त्यसपछि श्री महादेव भए यसरी मूर्छा पर्नु हुँदैन थियो भन्ने विचारले ध्यान दृष्टि दिँदा त्यो जालन्धर हो नै हो भन्ने पहिचान गरी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यस ठाउँमा आई तपाईँलाई आराधना गरेको हुँ, अब कसो गर्ने हो? पार्वतीका यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे जगन्माता, त्यो पापिष्ट जालन्धर हजुरलाई छल गर्ने कुत्सित मनसायका साथ आएको हुनाले अब म त्यसकी पत्नी वृन्दाको सत्य ढगाई आउनेछु। सन्देह नगर्नुहोला, तत्कालै गई श्री महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु। विष्णु यति भन्दै पार्वतीसँग बिदा भई गरुडमा चढी अत्यन्त तीव्र गतिका साथ मानसरोवरतर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानस सरोवरगमनं नाम षोडशोऽध्यायः। ॐ पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।